Hello viewers and my dear students, आज म तपाईहरुलाई meanings into words class 12 को मिनिङ्स इन्टु वर्ड्सको युनिट 3 जसमा रिलेटिभ क्लज भन्ने एउटा टपिक छ, त्यो grammar topic relative clause, it is very important from examination point of view, किनभने 5 मार्क्सको क्वेसन अलमोस्ट एभ्री इयर हरेक वर्ष 5 मार्क्सको क्वेसन यसबाट सोधेकै हुन्छ। र रिलेटिभ क्लज सुरु गर्नुभन्दा पहिले म तपाईहरुलाई रिलेटिभ प्रोनाउनको बारेमा जानकारी गराउन चाहन्छु, because relative pronoun नबुझिकन रिलेटिभ क्लजलाई हामी बुझ्न गाह्रो हुन्छ, हामीले बुझ्न गाह्रो हुन्छ। That's why let me explain first what is relative pronoun. Relative pronoun भनेको नि simply pronoun like who, whose, whom, which, that जुन हामी युज गर्छौँ, who, whom, whose, where, that, which जुन हामी युज गर्छौँ प्रोनाउनको रूपमा, त्यो नै हो रिलेटिभ प्रोनाउन। त्यसैलाई हामी रिलेटिभ प्रोनाउन्स भन्छौँ। जस्तै अब यहाँ हेरौँ, a carpenter is someone who makes furniture. A carpenter is someone who makes furniture. अब कार्पेन्टर is a person, यहाँ a carpenter is a person, a carpenter is someone, he makes furniture. यहाँ हीको ठाउँमा हामी a carpenter is someone who makes furniture, यहाँ हुले हीलाई रिप्लेस गरेको छ, हीलाई रिप्लेस गरेको छ। त्यसै गरी the child whose parents are dead is orphan. The child whose parents, यो हुज प्यारेन्ट्स भन्ने यो हुज जुन वर्ड छ नि, हुज, यो हुज भन्ने वर्ड छ, यसले चाइल्डलाई इन्डिकेट गर्छ। The child जसको, his parents, the child is orphan, his parents are dead. His, यहाँ हिजको ठाउँमा प्रोनाउन हिजलाई रिप्लेस गरेको छ हुजले। त्यसै गरी the man whom I met in the park was my uncle. The man, यहाँ the man whom I met in the park was my uncle. यो वर्ड हुम, हुम भन्ने जुन वर्ड छ यसले रिलेटिभ प्रोनाउनको रूपमा काम गरेको छ, because जस्तै कि the man was my uncle, the man was my uncle, I met him in the park. The man was my uncle, I met him in the park. The man whom I met in the park was my uncle. Whom ले के गरेको छ, यहाँ हिमलाई रिप्लेस गरेको छ। हिमको ठाउँमा हिम जुन प्रोनाउन युज गर्छौँ हामी हिम, त्यसको ठाउँमा हामी हुम युज गरेको छौँ। त्यसै गरी the animal which guards our house is dog. The animal is dog, it guards our house. The animal is dog, it guards our house. The animal which, यहाँ हामीले इटको ठाउँमा pronoun it, IT it, pronoun it हुन्छ नि, त्यसको ठाउँमा हामीले which use गर्यौँ। The animal which guards our house is dog. त्यसै गरी the river that flows through Kathmandu is Bagmati. The river is Bagmati, it flows through Kathmandu. अब फेरि इटको ठाउँमा हामीले द्याटको प्रयोग गर्यौँ। यो अल these words, जस्तै कि यहाँ हु छ, राइट, हुज, त्यसपछि नम्बर 3 मा हुम छ, राइट, हुम, त्यसपछि नम्बर 4 मा विच छ, त्यसपछि नम्बर 5 मा द्याट छ। All these words who, whom, whose, whom, which, that, where, right, all these words are relative pronouns. They are used here as pronouns. र यसले रिलेटिभ प्रोनाउन्सले दुईटा फङ्सन गर्छ, दुईटा काम गर्छ। एउटा यसले प्रोनाउनको काम गर्छ, right, it is use for person. जस्तै कार्पेन्टरको ठाउँमा हामीले हु युज गर्यौँ, त्यस्तै चाइल्डको ठाउँमा हामीले हुज युज गर्यौँ, म्यानको ठाउँमा हामीले हुम युज गर्यौँ। यो हुमले म्यानलाई इन्डिकेट गर्छ, विचले एनिमललाई इन्डिकेट गर्छ, यो द्याटले रिभरलाई इन्डिकेट गर्छ। यी जम्मै नाउनलाई नाउनको ठाउँमा युज भएको छ अथवा प्रोनाउनको ठाउँमा युज भएको छ। That's why relative pronouns. र रिलेटिभ प्रोनाउन्सले एउटा अर्को काम के पनि गर्छ भने यसले कन्जक्सनको पनि काम गरेको हुन्छ। कन्जक्सन दुईटा पार्टलाई जोड्ने काम पनि गरेको हुन्छ। दुईटा पार्टलाई जोड्ने काम, part of the word that joins, that connects two things, two words, two phrases, two clauses together, that is called conjunction. Conjunction को पनि काम गरेछ। अब हामी बुझ्छौँ रिलेटिभ क्लज भनेको के हो। रिलेटिभ क्लजमा यहाँ दुईटा वर्ड छ, एउटा रिलेटिभ र अर्को क्लज। रिलेटिभ भनेको सिम्पली एउटा वर्ड, एउटा पार्ट जसले अर्कोलाई रिलेट गर्छ। कुनै एउटा भनाइ, part of sentence that refers to, that relates to something other part which is already mentioned, means about what we are talking, जसको बारेमा त्यो पार्ट जसले कुनै अर्को पार्टको बारेमा कुरा गरिरहेको छ, जसले कुनै अर्को पार्टको बारेमा इन्डिकेट गरिरहेको छ, त्यसलाई भन्छौँ हामी रिलेटिभ। रिलेटेड, दुईटा कनेक्टेड छ भने रिलेटेड। क्लज भनेको के हो? क्लज भनेको पार्ट अफ सेन्टेन्स हो। क्लज भनेको पार्ट अफ सेन्टेन्स। जस्तै यहाँ हेरौँ, the man is a doctor एउटा सेन्टेन्स भयो यो, the man is a doctor एउटा sentence. He lives near my house अर्को सेन्टेन्स। यहाँ सेन्टेन्स कतिवटा छ? दुईटा छ। The man is a doctor एउटा सेन्टेन्स भयो, he lives near my house अर्को सेन्टेन्स भयो। अब यो दुईटा सेन्टेन्सलाई जोड्ने काम गरेको छौँ हामीले यहाँ। The man who lives near my house is a doctor, the man who lives near my house is a doctor. अब यो पार्टले who lives near my house, who lives near my house, यो पार्ट हो नि त यो। He lives near my house, he lives near my हाउसलाई हामीले यहाँ who lives near my house गर्यो। अब यो सेन्टेन्समा हामीले के गर्यौँ त, यसमा एउटा मात्रै यो दुईटा सेन्टेन्सलाई जोडेर हामीले एउटा सेन्टेन्स बनायौँ र यो दुईटा सेन्टेन्सलाई जोड्ने काम केले गर्यो त, कसले मद्दत पुर्यायो त, कुन वर्डले मद्दत पुर्यायो? हुले। हुले हामीलाई यो दुईटा पार्टलाई, दुईटा सेन्टेन्सलाई जोड्ने काममा मद्दत गर्यो। Who lives near my house is a doctor. अब who lives near my house यो के भयो त, एउटा क्लज भयो। क्लज भनेको यो एउटा पार्ट भयो। जस्तै कि यो सेन्टेन्स, यो एउटा सेन्टेन्स हो, यो एउटा सेन्टेन्सलाई यदि हामीले टुक्रा पार्यो भने, दुई टुक्रा पार्यो भने फेरि के हुन्छ? The man is a doctor, he lives near my house, अथवा the man lives near my house, he is a doctor. The man is a doctor, he lives near my house, अथवा the man lives near my house, he is a doctor. यो दुई किसिमले हामी यसलाई टुक्रा पार्न सक्छौँ। सो यो भयो के पार्ट अफ सेन्टेन्स, यो क्लज हो। क्लज भनेको पार्ट अफ सेन्टेन्स। दुईटा सेन्टेन्सलाई हामीले दुई टुक्रा पार्दाखेरि जुन टुक्रा टुक्रा बाँकी रहन्छ, that is clause. The John works in a company, John works in a company एउटा सेन्टेन्स भयो। It lies in Birgunj यो अर्को सेन्टेन्स भयो। दुईटा सेन्टेन्स छ यहाँ। अब यो दुईटा सेन्टेन्सलाई जोड्ने काम गरेछौँ हामीले यहाँ। John works in a company that lies in Birgunj. यहाँ हामीले इटको ठाउँमा that use गर्दा पनि हुन्छ र which use गर्दा पनि हुन्छ। यदि प्लेस छ, कम्पनी, थिङ छ भने हामी द्याट पनि युज गर्न सक्छौँ, विच पनि युज गर्न सक्छौँ। यदि कुनै केसमा हामी that use गर्न सक्छौँ, कुनै केसमा हामी which use गर्न सक्छौँ। जस्तै एनिमल छ भने हामी which use गर्न सक्छौँ, वस्तु थिङ्सहरू छ भने which use गर्छौँ, प्लेस छ भने वेयर युज गर्छौँ। Yes, John works in a company that lies in Birgunj. That lies in Birgunj means the company lies in Birgunj. It lies in Birgunj. यो एउटा क्लज भयो, यो एउटा क्लज भयो, यो अर्को क्लज भयो, दुईटा क्लज छ यहाँ। The place is a temple, the Hindus worship there. The place where the Hindus worship, यहाँ वेयर किन भयो? किनभने यहाँ देयर छ, प्लेस हो यो। The place is a temple, the Hindus worship there. यो देयर भन्ने वर्ड जुन छ यसको ठाउँमा हामीले वेयर युज गर्यौँ। The place where the Hindus worship is a temple, the place where the Hindus worship is a temple. यो अब एउटा सिङ्गल सेन्टेन्स बन्यो, तर यो सिङ्गल सेन्टेन्स भए तापनि यसमा दुईटा पार्ट चाहिँ छ।
यसलाई हामी दुई टुक्रा पार्न सक्छौँ। यो सेन्टेन्सलाई हामी दुई टुक्रा पार्न सक्छौँ। कसरी? The place is a temple, the Hindus worship there. अब रिलेटिभ क्लज दुई किसिमको हुन्छ, एउटा हुन्छ डिफाइनिङ रिलेटिभ क्लज र अर्को हुन्छ non defining relative clause. Defining र नन डिफाइनिङ इक्जाममा सोधिदिन्छ। Join the pairs of sentences using a defining relative clause or non-defining relative clause. अब यो डिफाइनिङ र नन डिफाइनिङ रिलेटिभ क्लज भनेको के हो? डिफाइनिङ रिलेटिभ क्लज भनेको, डिफाइनिङ रिलेटिभ क्लज त्यो क्लज हो, त्यो रिलेटिभ क्लज हो जसले जरुरी इन्फर्मेसन, आवश्यक इन्फर्मेसन दिन्छ। त्यो नभइकन हुँदै हुँदैन। Without which it is impossible. It is impossible to understand, it is impossible to produce the meaning, sense. जस्तै यसले गिभ्स इसेन्सियल इन्फर्मेसन, एकदम जरुरी इन्फर्मेसन जुन छ, आवश्यक छ, त्यो इन्फर्मेसन दिन्छ डिफाइनिङ रिलेटिभ क्लजले। जस्तै यसमा रिलेटिभ क्लज, डिफाइनिङ रिलेटिभ क्लजले इसेन्सियल इन्फर्मेसन दिन्छ र यसमा कमाको प्रयोग गरिँदैन। We don't use comma with defining relative clause. जस्तै the animal which gives milk is cow. अब यसमा the animal which gives milk, which gives milk जुन छ यहाँ लेखेको, the animal which gives milk, which gives milk एकदम इसेन्सियल छ कि छैन? यो which gives मिल्कले डिफाइन गरिरहेको छ कुन एनिमललाई हामी काउ भन्ने, which animal is cow, the animal which gives milk is cow भनेपछि कुन एनिमललाई काउ भनिन्छ, कुन एनिमललाई हामी काउ भन्ने, त्यो कुरालाई, त्यो एनिमललाई डिस्क्राइब गर्ने, त्यो एनिमललाई डिफाइन गर्ने, त्यो एनिमलको पहिचान, आइडेन्टिटी खुलाउने काम यो क्लजले गर्यो। Which gives milk, यो इसेन्सियल भयो, यो इसेन्सियल भयो। जस्तै मैले भने the man is my uncle. अब the man त्यहाँ त थुप्रै, there are many men, there are many people, which man is my uncle? कसरी तिमीले चिन्ने, कसरी चिन्ने अरूले? मैले त्यो म्यानलाई केही न केही डिफाइन गर्नु पर्यो, त्यो म्यानको आइडेन्टिटी खुलाउनु पर्यो। त म के भन्छु, the man who is wearing a red shirt is my uncle. The man who is wearing a red shirt is my uncle भन्दाखेरि who is wearing a red सर्टले त डिफाइन गर्यो मेरो अङ्कललाई, कुन मान्छे, there are many people, among them which man is my uncle? Oh, the man who is wearing a red shirt is my uncle. The who is wearing a red shirt, यसले आइडेन्टिटीलाई के गर्छ, खोल्ने, आइडेन्टिटीलाई प्रश्न पारिदिन्छ, पहिचान प्रश्न पारिदिन्छ, यसले त्यसलाई डिफाइन गरिदिन्छ which person we are talking about. त इसेन्सियल इन्फर्मेसन जति पनि छ, इसेन्सियल इन्फर्मेसन दिने क्लजलाई के भन्छौँ हामी, डिफाइनिङ क्लज। अब non defining clause कस्तो हो, जसले एडिसनल इन्फर्मेसन दिन्छ, एक्स्ट्रा इन्फर्मेसन दिन्छ। मिन्स त्यो इन्फर्मेसन नहुँदा पनि त्यसलाई, त्यो सेन्टेन्सलाई, त्यो वाक्यलाई, त्यो पार्टलाई कुनै असर पर्दैन, त्यो क्लजलाई कुनै प्रभाव पर्दैन, भए पनि हुन्छ नभए पनि हुन्छ, किनभने त्यसलाई कुनै पहिचान, कुनै आइडेन्टिटीको आवश्यकता पर्दैन। It is self defined, it is self understood. मतलब नन डिफाइनिङ क्लजमा कमाको आवश्यकता पर्छ, किनभने एडिसनल इन्फर्मेसन जुन एक्स्ट्रा इन्फर्मेसन आएको हुन्छ त्यसलाई हामी कमाले सेपरेट गर्न सक्छौँ। जसको आवश्यकता छैन र त्यो सेन्टेन्समा आएको छ, जुन पार्टको जुन चिजको आवश्यकता छैन र त्यो सेन्टेन्समा आइसकेको छ भने त्यसलाई हामी कमाले सेपरेट गर्नुपर्छ। तर जुन पार्ट जुन आवश्यक छ त्यो नभई हुँदै हुँदैन, त्यसलाई हामी पार्ट सेपरेट गर्न सक्दैनौँ। So commas are used to separate extra information, additional information. जस्तै the Mount Everest, यहाँ हेर्ने, Mount Everest which lies in Nepal is the highest peak in the world. अब माउन्ट एभरेस्ट भनेपछि आवश्यकता छ कुनै डिफाइन गर्नुपर्ने which Mount Everest? के माउन्ट एभरेस्ट थुप्रै छन्? माउन्ट एभरेस्ट भनेको प्रोपर नाउन हो, प्रोपर नाउन नेम हो। माउन्ट एभरेस्टलाई हामीले डिफाइन गरिराख्नुपर्छ। माउन्ट एभरेस्ट भन्ने बित्तिकै सकिएन।
माउन्ट एभरेस्टको आइडेन्टिटी पहिचान खोलाइराख्नुपर्छ? पर्दैन। Mount Everest is self identified, self defined. यसलाई कुनै पनि डिफिनिसनको आवश्यकता छैन। Mount Everest which lies in Nepal, यो which lies in Nepal जुन छ नि, which lies in Nepal, यो लेखे पनि नलेखे पनि के फरक पर्छ? यदि मैले एकछिनको लागि यो छोडिदिएँ, एकछिनको लागि म बिर्सेँ, which lies in Nepal छैन यहाँ। Mount Everest is the highest peak in the world. Mount Everest is the highest peak in the world भन्यो भने सकिएन। Which mountain, which peak is the highest in the world? Mount Everest is the highest peak in the world भनेर सेल्फ डिफाइन छ। यसलाई हामीले डिफाइन गरिराख्नुपर्ने आवश्यकता छैन। So which lies in Nepal यो एक्स्ट्रा इन्फर्मेसन हो। त एक्स्ट्रा इन्फर्मेसनलाई हामीले के गर्छौँ? कमाले सेपरेट गर्छौँ। Which lies in Nepal extra information यति हो। Which lies in Nepal is extra information. So यो एक्स्ट्रा इन्फर्मेसनलाई हामीले के गर्यौँ त? कमा राखेर सेपरेट गरिदिन्छौँ। हामीले अहिलेसम्म रिलेटिभ प्रोनाउन बुझ्यौँ, रिलेटिभ क्लज पनि बुझ्यौँ, डिफाइनिङ र नन डिफाइनिङ रिलेटिभ क्लजको बिचमा फरक पनि बुझ्यौँ। अब हामीले के जान्नु पर्यो त? अब हामीले जान्नु पर्यो कतिखेर हु युज गर्ने, कतिखेर हुम युज गर्ने, कहाँ हुज युज गर्ने, वेयर युज गर्ने, when use गर्ने, कुन बेलामा युज गर्ने, कुन अवस्थामा युज गर्ने। कन्फ्युजन म्याक्सिमम पर्सनमा हुन्छ। व्यक्ति भनेको पर्सन, पिपल, नाउन वा प्रोनाउन हुनसक्छ। सब्जेक्ट फर्ममा छ भने, अब्जेक्ट फर्ममा छ भने, पोसेसिभ फर्ममा छ भने, सब्जेक्ट भनेको नाउन हुन्छ कि प्रोनाउन हुन्छ। जहिले पनि सेन्टेन्समा सब्जेक्ट के हुन्छ कि नाउन कि प्रोनाउन, र सब्जेक्ट जहिले पनि सुरुमा आउँछ। सब्जेक्ट जहिले पनि म्याक्सिमम सुरुमै आउँछ। र यो सब्जेक्ट यदि नाउन वा प्रोनाउन सब्जेक्ट फर्ममा छ भने त्यसमा हामी हुको प्रयोग गर्छौँ। जस्तै सब्जेक्ट फर्ममा Ram, he, she, they subject form आयो भने हुको प्रयोग गर्छौँ। अब अब्जेक्टमा आयो भने, यदि त्यही नाउन वा प्रोनाउन अब्जेक्टमा आइदियो भने, जस्तै राम, हिम, हर, देम अब्जेक्टमा आइदियो भने हुमको प्रयोग गर्छौँ। त्यसै गरी यदि त्यही नाउन वा प्रोनाउन पोजेसिभ फर्ममा आइदियो भने अब हामी के गर्छौँ? हुजको प्रयोग गर्छौँ। जस्तै राम्स आयो, हिज, हर, it's, there आयो भने हामी हुजको प्रयोग गर्छौँ। यसलाई हामी यहाँ इक्जाम्पलमा हेरौँ। जस्तै Ram is a farmer, Ram works hard. Ram is a farmer, Ram works hard. त यसमा यहाँ दुईटा सेन्टेन्स छ। एउटा यो त फर्स्ट इन्फर्मेसन भयो, प्राइमरी इन्फर्मेसन भयो, र यो राम वर्क्स हार्ड यो सेकेन्डरी इन्फर्मेसन भयो, एडिसनल इन्फर्मेसन भयो, एक्स्ट्रा इन्फर्मेसन भयो। किनभने राम is a farmer, यहाँ हामीले रामलाई डिफाइन गर्नुपर्ने कुनै पनि क्लजको आवश्यकता छैन, रामलाई चिनाउनु पर्ने कुनै पनि क्लजको आवश्यकता छैन। यसमा यदि कुनै अर्को क्लज थपिन्छ भने त्यो एडिसनल नै हुन्छ। जस्तै अब यहाँ राम के फर्ममा छ त? राम यहाँ सब्जेक्ट छ कि सब्जेक्ट हो कि अब्जेक्ट हो कि पोसेसिभ हो? के हो? अफकोर्स सब्जेक्ट हो, थाहा छ। राम अब सब्जेक्ट हो नि, सब्जेक्ट हो भने हामी यसको ठाउँमा हामी हु युज गर्छौँ। जस्तै यसलाई हामी जोड्यौँ भने के हुन्छ? Ram comma who works hard comma is a farmer भयो। हु युज गर्यो हामीले सब्जेक्ट भएको हुनाले। अब यो सेकेन्डमा हेरौँ, Ram is a farmer, Ram's father died of cancer. अब यहाँ पनि कमन एलिमेन्ट के छ? राम, राम, दुईटा मिल्यो, कमन भयो, कमन कुरा आयो। अब एडिसनल इन्फर्मेसन कुन हो? यो एडिसनल इन्फर्मेसन हो कि यो हो? अफकोर्स यो हो एडिसनल इन्फर्मेसन। त के भनौँ हामी, के भन्छौँ? Ram comma whose father died of cancer comma is a farmer. अब यहाँ हामीले हुज किन प्रयोग गर्यौँ त थाहा छ? यस, थाहा छ, भन्नु पर्यो नि, थाहा छ। हुज किन प्रयोग गर्यौँ? किनभने राम एपोस्ट्रोफी एस भनेको के हो? पोसेसिभ हो, त्यसैले हुजको प्रयोग गर्छौँ हामी। अब जस्तै Ram is a farmer, everyone likes Ram. अब यो सेन्टेन्समा राम र राम कमन एलिमेन्ट भयो। कमन कुरा के भयो? राम र राम कमन छ। अब Ram is a farmer, everyone likes Ram भन्दाखेरि यो एभ्री वान लाइक्स राम यो लास्टमा छ नि, लास्टमा आयो भने त्यो अब्जेक्ट हो। 99%, right, almost 100%, almost 99.9% Ram लास्टमा आएको छ, लास्टमा आयो, यो अब्जेक्ट हो। लास्टमा आउने बित्तिकै हामीले धेरै सोच्नु पर्दैन, धेरै दिमाग लगाउनु पर्दैन, लास्टमा आउने बित्तिकै यो अब्जेक्ट हो बुझिहाल्ने। त्यसपछि एपोस्ट्रफी लागेको छ भने बुझिहाल्ने त्यो के हो, पोसेसिभ हो। त्यसपछि केही पनि आएको छ, सुरुमै आएको छ, सुरुमै आएको छ भने के बुझिहाल्ने, सब्जेक्ट हो। सब्जेक्ट सुरुमा आउँछ, पोसेसिभ सुरुमा पनि आउँछ, कहिलेकाहीँ बिचमा पनि आउँछ। अब अर्को अब्जेक्ट, अब्जेक्टिभ जहिले पनि लास्टमा आउँछ। अब Ram comma whom everyone likes comma is a farmer. यसरी हामी हुमको प्रयोग किन गर्यौँ भनिदिनु पर्यो, किनभने हुम केमा आउँछ, अब्जेक्टिभ फर्ममा आउँछ र यहाँ राम अब्जेक्टिभ फर्ममा छ, त्यसैले हुमको प्रयोग गर्यौँ। Very simple. अब आयो हाम्रो प्लेस। प्लेस पनि के हुन्छ, कि सब्जेक्ट हुन्छ कि अब्जेक्ट हुन्छ। प्लेस यदि सब्जेक्ट भयो भने which, place यदि अब्जेक्ट भए पनि विच नै हुन्छ। तर प्लेस यदि अब्जेक्ट भएर यदि देयर आयो भने, जस्तै कि प्लेसको नेम नाम नआएर देयर आइदियो भने त्यहाँ वेयर हुन्छ। जस्तै अब प्लेस सब्जेक्ट र अब्जेक्टको इक्जाम्पल हेरौँ। जस्तै Biratnagar is the second largest city, Biratnagar is the second largest city, full stop, एउटा सेन्टेन्स भयो। अर्को sentence Biratnagar lies in Morang district, अर्को सेन्टेन्स भयो। अब Biratnagar lies in Morang district, यो सेन्टेन्समा विराटनगर त सब्जेक्ट हो, त के भन्छौँ हामी, Biratnagar comma which lies in Morang district comma is the second largest city भयो सब्जेक्टको रूपमा। अब अब्जेक्टमा हेरौँ, विराटनगरलाई अब्जेक्टको रूपमा हेरौँ। Biratnagar is the second largest city, I love Biratnagar, I love Biratnagar, यो सेन्टेन्समा विराटनगर के हो, अब्जेक्ट हो। त के भन्छौँ हामी, Biratnagar comma which I love comma is the second largest city भयो। अब यदि विराटनगर नआएर देयर आइदियो भने के हुन्छ, वेयर, राइट। जस्तै I love Biratnagar full stop, I was born there, के भन्ने अब, I love Biratnagar where I was born, that's it. अब त्यस्तै एनिमल आयो भने विच हुन्छ र पोसेसिभ केसमा एनिमलसँग हुज पनि राख्छ। त्यसै गरी थिङ्स आयो भने, वस्तुहरू आयो भने विच हुन्छ र पोसेसिभ केसमा वस्तुको पनि यदि पोसेसिभ केस छ भने त्यसमा हुज हुन्छ। अब अर्को टाइम रह्यो, टाइममा विच पनि लाग्छ र यदि टाइमको सेन्समा then आएको छ भने, THEN then आयो भने त्यसमा हामी वेन पनि प्रयोग गर्न सक्छौँ। That's it. अब हामी सिधै एक्सर्साइजहरूतिर लागौँ। अब यहाँ क्वेसन छ, Phil was an excellent driver, Phil's forehead was covered in sweat. दुइटै सेन्टेन्सबाट कमन एलिमेन्ट के छ, फिल छ, हामीले फिल लेख्यौँ। अब एडिसनल इन्फर्मेसन कुन हो हाम्रो, एडिसनल इन्फर्मेसन यो हो, Phil's forehead was covered in sweat. अब एडिसनल इन्फर्मेसनलाई हामी लेख्ने हो। एडिसनल इन्फर्मेसनमा यो फिल्स कुन फर्ममा छ, पोसेसिभ फर्ममा, त्यसैले यहाँ हुज लगायो हामीले। Whose forehead was covered in sweat comma was an excellent driver सक्यो। Julia hadn't wanted to come in the first place, the admiral had entrusted the papers to Julia. अब यो दुइटैमा कमन एलिमेन्ट के छ, जुलिया, जुलिया। अब जुलियाको अगाडि हामी ध्यान राख्ने, जुलियाको अगाडि के छ, प्रिपोजिसन टु छ। यदि लास्टमा जुन अब्जेक्ट छ त्यसको अगाडि यदि कुनै प्रिपोजिसन छ भने, प्रिपोजिसन लागेको छ भने, अन, एट, टु, फ्रम लागेको छ भने त्यो प्रिपोजिसनलाई हामी सँगसँगै लेख्नुपर्छ, त्यसलाई छुट्याउनु हुँदैन। रिलेटिभ प्रोनाउनसँगै प्रिपोजिसन पनि लाग्छ। जस्तै कमन एलिमेन्ट जुलिया भयो, अब हामी लेख्छौँ जुलिया। अब यहाँ प्रिपोजिसन टु छ नि, अब्जेक्ट जुलिया अब्जेक्ट हो, अब्जेक्टको अगाडि टु छ, त्यो टु हामी लेखिहाल्नुपर्छ। टु, अब अब्जेक्ट हो त्यो, जुलिया अब्जेक्ट हो, त्यसैले हुम लेख्यौँ।
To whom the admiral had entrusted the papers, comma, hadn't wanted to come in the first place. अब त्यस्तै थर्ड क्वेसन हेर्ने। थर्डमा यसमा तिनवटा क्लजेस छ, तिनवटा सेन्टेन्सेस छ। जस्तै Alex had closed his eyes एउटा भयो, it had been Alex's idea to come अर्को भयो, the success of the whole mission depended on Alex. यो तिनटैमा कमन एलिमेन्ट के छ? एलेक्स, एलेक्स, एलेक्स र एलेक्स, तिनटैमा कमन एलिमेन्ट एलेक्स छ। त्यसैले हामी एलेक्स लिने सबभन्दा पहिले एलेक्स। अब यो लास्टको जुन क्लज छ, सेन्टेन्स छ, त्यसलाई हामी अगाडि लेख्ने, एडिसनल इन्फर्मेसन लेख्ने सुरुमा एलेक्स अन हुम। यहाँ फेरि एलेक्सको अगाडि अन, प्रिपोजिसन अन छ, त्यो अन हामीले छुटाउनु हुँदैन, मैले अघि पनि भने। के गर्ने? Alex comma on whom the success of the whole mission depended comma whose idea, अब यहाँ पोसेसिभ छ, whose idea it had been to come comma had closed his eyes. Number फोरमा छ Alex had just taken the gun out of his pocket, Alex never went anywhere without his gun. अब यो दुइटैमा कमन एलिमेन्ट एलेक्स हो, additional information who Alex never went anywhere without his gun हो। त एलेक्स कमा, एलेक्स सब्जेक्ट छ, हु भयो, who never went anywhere without his gun comma had just taken the gun out of his pocket. The dog was sitting facing the back window. The dog loved traveling in fast cars. How lucky dog. The dog, common element. त्यसपछि the dog, dog common element भयो, the dog comma, अब the dog animal हो, यसलाई हामी which लेख्छौँ। The dog which loved traveling in fast cars comma was sitting facing the back window. त्यसै गरी the truck, यहाँ पहिलो सेन्टेन्समा the truck छ, फेरि यहाँ अर्कोमा फ्रम the truck, फेरि थर्डमा on the truck, truck, the truck, the truck, the truck, तिनटैबाट common element के आयो? The truck आयो। अब हामी लेख्छौँ the truck कमा, अब यहाँ द ट्रकको अगाडि प्रिपोजिसन छ, प्रिपोजिसन अन छ, प्रिपोजिसन छोड्नु हुँदैन। Preposition from, at, on, in छ भने त्यो प्रिपोजिसन छोड्नु हुँदैन, प्रिपोजिसन छोड्यो भने गलत हुन्छ, मिस्टेक हुन्छ। So the truck comma on which a light machine gun was clearly visible, फेरि कमा दिनु पर्यो, फेरि हामीले एडिसनल इन्फर्मेसन थप्नु छ। From which they were trying so desperately to escape comma was gaining on them all the time. यसरी हामी कम्प्लिट गर्छौँ।